कृष्णपुर नगरपालिका स्वास्थ्य शाखाद्वारा आयोजित यो नागरिकसँग मेयर कार्यक्रमको आज समापन कार्यक्रम हो। र योभन्दा पहिला 4 महिना अगाडि फागुनका महिनामा हामीले यसको सुरुवात गरेका थियौँ कृष्णपुरको हाम्रो सभा हलबाट। र आज हामी यो 5 नम्बर वडामा आइपुगेका छौँ। यस कार्यक्रमका सभापति वडा नम्बर 5 का वडा अध्यक्ष टेक पाण्डेजी। कार्यक्रममा हामी उपमेयरज्यू पनि हुनुहुन्छ। र घुम्दै फिर्दै गर्दाखेरि कार्यक्रम हुने स्थल यो हाम्रो कृष्ण प्रणामी धाम अनाथ आश्रम पनि हो। र यो ठाउँ एकदम गुलजार बनाउनु भएको छ हाम्रो परम आदरणीय मिना माताजी पनि हुनुहुन्छ, हाम्रो वडा सदस्य द्वय पनि हुनुहुन्छ, हाम्रो चक्रजी र हाम्रो लक्ष्मी बहिनी। र कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू, हाम्रो स्वास्थ्यकर्मीहरू, स्वयंसेविकाहरू, महत्त्वपूर्ण रूपमा स्वयंसेविकाहरूको ठुलो योगदान छ। अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकसँग मेयर कार्यक्रम हामीले कृष्णपुर नगरपालिकामा निर्वाचित भएदेखि नै सुरु गरेका हौँ र अहिले त्यसलाई थप प्रसिद्ध गर्दै लगिराखेको अवस्था छ। सुरुमा हामीले नागरिकसँग मेयर कार्यक्रम गर्दै गर्दाखेरि यहाँ प्यारालाइसिस हुने बिरामीको सङ्ख्या धेरै देखियो। एकदम दूरदराजकामा प्यारालाइसिस हुने बिरामीहरू धेरै देखिएका कारणले हामीले चाहिँ त्यसलाई प्रेसरको चेक जाँचसँग जोडेका थियौँ मूल रूपमा। त्यसपछि आजका दिनसम्म पुरस्कृत तेस्रो चाहिँ यो कार्यक्रममा आउँदै गर्दाखेरि हामीले मूल रूपमा नसर्ने रोगलाई त मूल रूपमा लिएका छौँ। त्यो नसर्ने रोगसँगै घर घरमा गएर के छ त हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीको अवस्था, घर घरको अवस्था, बिरामीहरूको अवस्था, अन्य अवस्थाहरू के के छ भनेर चाहिँ त्यसरी चेक जाँच गर्दैछौँ। मूल रूपमा 30 वर्षभन्दा बढीको त हामीले सबैको चाहिँ अनिवार्य रूपमा चेक गऱ्यौँ र आवश्यकको अरूको पनि गऱ्यौँ। त्यति मात्र होइन, त्यहाँ नाबालकहरूको खोपको अवस्था के छ भनेर पनि हामीले चाहिँ सोधपुछ गऱ्यौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले त्यो पनि गर्नुभयो। त्यसमा केहीको चाहिँ खोप छुटेको अवस्था पनि भेटियो। हाम्रो 33 जना तक चाहिँ खोप चाहिँ को चाहिँ नियमित सेड्युल चाहिँ छुटेको रहेछ हामीले चेक जाँच त्यो हेर्दै गर्दाखेरि। र 3300 भन्दा बढी प्रेसरका बिरामीहरू भेटिए। हामीले चाहिँ आजको दिनसम्म 32,500को चेक जाँच गऱ्यौँ। त्यसमा चाहिँ 3300 भन्दा बढी त हाम्रो चाहिँ ब्लड प्रेसरका बिरामीहरू देखे। त्यसै गरी हामीले यस वर्षबाट चाहिँ युरिनबाट चाहिँ युरिया, सुगर र प्रोटिनहरू पनि चेक गऱ्यौँ र युरिनबाट चाहिँ सुगर देखिने अवस्था भयो भने हामीले ग्लुकोमिटरबाट पनि चेक गऱ्यौँ, त्यो पनि उल्लेख्य सङ्ख्यामा देखियो। र यसरी यो कार्यक्रम नागरिकका घर घरमा गएर चाहिँ यो प्रभावकारी भएको र पछिल्लो चरणमा हामीले चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूले फिल्डमा हुन सक्ने समस्या फिल्डमै समाधान गर्ने र त्यो नहुन सक्नेलाई चाहिँ हाम्रो कृष्णपुर स्वास्थ्य चौकीमा चाहिँ रेफर गर्ने र त्यहाँ डाक्टरले चाहिँ चिकित्सकीय र चेक जाँच गरेपछि त्यहाँ पनि हुन सकेन भने हामीले चाहिँ त्योभन्दा हायर सेन्टरमा चाहिँ पनि रेफर गर्ने गरेको अवस्था छ। र यसरी चेक जाँच गर्ने सिलसिलामा चाहिँ हाम्रो कुष्ठरोगीहरू पनि फेला परे। एकजना चाहिँ कुष्ठरोगी पनि फेला पर्नुभयो वार्ड नम्बर 2 मा। टिबीको बिरामीहरू चाहिँ नियमित चेक जाँच गर्ने टिबीका बिरामी पनि फेला पर्नुभयो। र समग्र रूपमा चाहिँ स्वास्थ्यमा यो ठुलो सुधार भएको चाहिँ हामीले पाएका छौँ। र यो हुन खाने त चाहिँ आफै पनि चेतना भएर पनि चाहिँ स्वास्थ्य चौकीमा, स्वास्थ्य संस्थाहरूमा, ठुलो अस्पतालमा गएर चेक गर्न सक्नुहुन्छ। तर दूरदराजमा आज पैसा छैन भोलि चेक गरौँला, आज यो खुट्टा दुख्यो, आज चाहिँ यो टाउको दुख्यो भनेर चाहिँ पैसा भए जाउँला भन्ने खालको जो अवस्था छ त्यसलाई चाहिँ पनि हामीले चाहिँ यो दूरदराजमा हाम्रो स्वास्थ्य सेवा पुर्याउन हाम्रो दायित्व सम्झेर पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका र यो कार्यक्रम एकदम प्रभावकारी भएको छ। घर घरमा गएर चाहिँ डाटा लिएको अवस्था छ। वृद्धहरूको अवस्था अहिले हामी तपाईँहरूले पनि हामीले पनि देख्यौँ, घरमै गएर कोही आयुर्वेदिक औषधि खाएको हो भने प्रेसर देखियो, कसैले औषधि खानेकुरा चाहिँ बानी पर्छ छोडिदिउँ भने बिचैमा छोड्या पनि देखियो।
र यी सबै कुराहरू चाहिँ जनचेतनाको रूपमा पनि लिएर हाम्रो स्वास्थ्यको टिमले यो काम गरेको छ। हामीले चाहिँ 8वटा चाहिँ स्वास्थ्यकर्मीहरू यही नागरिकसँग मेयर कार्यक्रमका लागि पेरियोडिक कर्मचारीहरू हामीले राखेको अवस्था हो। उहाँको दुई दुईजनाको समूह बनाएर वडा वडामा चाहिँ घर घरमा गएर उहाँले चेक गर्नुभएको छ र त्यसका लागि हाम्रो 4 महिना लागेको छ यसका लागि। र हाम्रा स्वास्थ्य कर्मीको टिमले जो पनि समस्या देखिएको छ उहाँले हाम्रो स्वास्थ्य संस्थामा बोलाउनु भएको छ। र कृष्णपुर नगरपालिकाभित्रका 12वटा स्वास्थ्य संस्थाहरूमा हामीले दिने स्वास्थ्य सेवा निःशुल्क छ। पर्ची काट्ने बेलादेखि निःशुल्क हुन्छ, ल्याबहरूको सेवा निःशुल्क हुन्छ, 98 प्रकारका औषधिहरू हामी दिन्छौँ निःशुल्क हुन्छ, एमबिबिएस डाक्टरले चेक जाँच गर्ने र कृष्णपुर स्वास्थ्य चौकीमा त हामीले 24 घन्टे सेवा पनि निःशुल्क दिएका छौँ। र रेफर गर्नु पर्यो भने हाम्रो बिरामीहरूलाई त्यो पनि निःशुल्क छ। गर्भवती महिलाहरूलाई चाहिँ लैजानु धनगढी महेन्द्रनगरसम्मका सेन्टरमा लैजानु पर्यो भने निःशुल्क छ। अशक्त अपाङ्गहरूको पनि निःशुल्क छ। हाम्रो यो एम्बुलेन्स सेवा निःशुल्क गरेका छौँ। त्यस कारणले हामी अब यो तपाईँहरूलाई चाहिँ विनम्रपूर्वक जानकारी गराउँ, यो सर्पदंशको समस्या छ। हिजो मात्रै हाम्रो निगालीमा एकजना चाहिँ छाउपडी गोठमा सर्पदंश भइराखेको हुन्छ, त्यो छाउपडी गोठमा हो थप चाहिँ एकदम चाहिँ दुःखद घटना भयो। र कृष्णपुर नगरपालिकाको कृष्णपुर स्वास्थ्य चौकीमा हामीले सर्पदंश उपचार केन्द्र बनाइरहेका छौँ, आधा आधी काम भएको छ। र यसै यो आर्थिक वर्षबाट हामी त्यहाँ आइसियु सहितको सर्पदंश उपचार केन्द्र पनि सुरु गर्दैछौँ। म तपाईँहरूलाई विनम्रपूर्वक तपाईँहरू मार्फत जानकारी गराउँदछु। अब नगर अस्पतालको कुरा छ, हामी आउनुभन्दा अगाडि नगर अस्पताल ठेक्का भएको अवस्था हो, तर ठेक्काको प्रक्रियागत त्रुटिका कारणले यो काम बढ्न सकेका छैन। त्यसलाई पनि हामी चाहिँ प्रक्रिया मिलाएर गर्न खोजिराखेका छौँ। अब ठेक्का त भयो, तर त्यो चाहिँ जग्गाको ठेगान नभएको ठेक्का, त्यो जग्गाको डिपिआरको ठेगान नभएको ठेक्का भएको कारणले त्यसमा अगाडि बढ्न सकेन। त्यो काममा पनि कृष्णपुर नगरपालिका हामी लागि परेका छौँ र हामी अब चाहिँ यसलाई छिटै चाहिँ यो नगर अस्पताललाई पनि बनाउने प्रक्रियामा छौँ र त्यतन्जेलसम्म यो कृष्णपुर स्वास्थ्य चौकीबाटै हाम्रो अस्पतालले दिने सेवाहरू थप प्रसिद्ध गरेर चाहिँ दिइरहेछौँ। र यो पत्रकार साथीहरू, हाम्रो स्वास्थ्य कर्मीहरूले यो चाहिँ तपाईँले यसमा रिपोर्टिङ गर्नुभएको छ, तपाईँहरूलाई एकदम धन्यवाद छ। र चाहिँ यो कार्यक्रमले गर्दाखेरि दूर दराजमा जो मूल रूपमा उमेर भइसकेपछि प्यारालाइसिस हुने समस्या छ त्यो निकै घटिया हुनाले पनि हामीले यसलाई चाहिँ उपलब्धिका रूपमा लिएका छौँ। अब यो सुगरको प्रेसरको चाहिँ हाम्रो स्वास्थ्य संस्थामा औषधि खानेको सङ्ख्या बढेको छ, त्यो पनि उपचारको क्रममा त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। अन्य चाहिँ खोप छुटेकालाई खोपमा चाहिँ सामेल गर्ने, आइरन चक्की को चाहिँ चेतना नभएका नखाने गर्भवती महिलाहरूलाई आइरन चक्की उपलब्धता गराउने, अन्य बिरामीहरूलाई चाहिँ हाम्रो स्वास्थ्य संस्थामा रिफर गर्ने काम पनि हाम्रो भावनाले यो एकदम चाहिँ दूरदराजमा यसको चाहिँ पहुँच भएको छ, यो स्वास्थ्य सेवा पहुँच भएको छ, त यो महत्त्वपूर्ण काम भएको छ। कृष्णपुर नगरपालिकाको नागरिकसँग मेयर कार्यक्रममा तपाईँहरू सबले सहयोग गर्नुभएको छ, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी कार्यक्रम पनि यो घर घरमा जाने कार्यक्रम, नागरिकसँग मेयर कार्यक्रमका नाममा घर घरमा गएर स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रमलाई थप परिष्कृत बनाएर यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। र यो स्वास्थ्य र शिक्षा धेरै महत्त्वपूर्ण कुरा छ र स्वास्थ्य सेवा र शिक्षाको चाहिँ सार्वजनिक शिक्षा गुणस्तरीयता र सर्वसुलभता महत्त्वपूर्ण कुरा छ। यसमा चाहिँ कृष्णपुर नगरपालिकाले महत्त्वपूर्ण काम गरिरहेको कुरा पनि तपाईँलाई विनम्रपूर्वक जानकारी गराउँदै म आफ्नो संक्षिप्त मन्तव्य यहीँ। धन्यवाद, नमस्कार।